आज चाहिँ हामी पिकनीक खान जाँदैछौँ। कराई छ यहाँ, साथीको हातमा पानी छ। यो गाडीमा अब हामी जाँदैछौँ।
हाम्रो यात्रा भनेको गुगल पोइन्टको हो।
बिहानको 9 बजे छ, अब भरे फर्काइ कति बजी हुनेछ।
कहाँ कबाडी गाडी भिडाएर अनि ल्याएर घरमा लगेर बेलुका पूजासुजा गरेर नयाँले हो। भोलिपल्ट त गाडी स्टार्ट हुँदैन, इन्जिन फ्याँ। पछाडि लगाऊ केटा सामान अहिले।
आउँछ त के चाहिँ लो त थियो नि, के थाहा त, सानो छ।
ए ल्याउ न अनि कत्रो छ?
भोक लाग्यो भने खानै मनपर्छ, ड्राई मात्रै खुवाउनुपर्छ, भातै बेला त कता कुदाउने भन्ने। अब होटलमा लग्यो भने 250 रुपियाँ थोरै भनेको,
300 परिहाल्छ मासुको, खाद्य हुन्छ त।
अनि के केसँग खाँदा 500 1000 रुपियाँ खाइदिन्छ। अनि
टमाटरहरू अहिले नै मैले त दिइसकेँ, सानो भाइले पनि दिइसक्यो, कान्छाले दिनु माथि झिकल गएर उ गर्नु सक्यो।
एक गाडी हामी चाहिँ पिकनिक खान।
एउटा काठले पनि बोकेको छ अरे, अनि अलिकति कोइला थियो त्यो पनि लिएर आएँ। भाँडाकुँडा उयो एउटा बोक्नु, त्यसमा बोक्नु भइहाल्छ। कराई एउटा ठुलो बसिहाल्यो, एउटा सानो डेक्ची छ त, खाने र थाल र अब गिलास
गिलास बोक्नुपर्छ।
अनि नुन तेल।
हामी चाहिँ पिकनीक अब फिक्कलदेखि यहीँ पर कुटी डाँडा जाँदैछौँ। धेरै नै यहीँ फिक्कल हो हाम्रो घर चाहिँ। फिक्कलदेखि हामी बस कुटी डाँडासम्म मात्रै हो। यहाँदेखि लगभग 20-25 मिनट लाग्छ। हामी त्यहीँ गएर रमाइलो गर्नेछौँ आज चाहिँ। साथीहरू सामान किन्न बाहिर निक्लेछ सपिङको लागि।
के को भुजियाहरू हौ?
के अरे मुला भरे प्याज खोर्सानी काटेर नि।
यो पकाइ खाने बेला भइसक्यो, टाइममा के के गर्दा नि
बसौँ न, अब बसौँ न।
अटिँदैन नि त।
आज हामी फिक्कल बजारमै छौँ अहिलेसम्म चाहिँ। कतिखेर पुगेर कहिले के गर्ने हो। यहीँ 10 बजिसक्यो केटा
भोक लाग्यो, भोक लाग्यो है, भोक लाग्यो, भोक लाग्यो।
20 मिनट ढिलो भयो नि त। 8 बजिसक्यो गाडी आएको हो।
पिकनीक गएको।
उता पनि भिड हुन्छ नि आज, कुर्तीमा पनि भिड हुन्छ नि त।
हामी चाहिँ कन्याम आइसकेको छौँ अब चाहिँ।
कहाँ छ? आइज न यता, त्यो गुगल पोइन्टको अगाडि, गुगल पोइन्टको अगाडि आइज न। हामी आउँदैछौँ, कन्याम आइपुग्यौँ। कन्याम।
स्कुटी छ लगेर विनोदहरू पनि गएको होइन र?
एकदम 500 खटाइदिन्छ, 500 खटाइन्छ।
अब एकछिनमा गइहाल्छ।
ट्राफिक भागिन्जेलमा लुकिन्जेल बनाएको थियो क्या। होइन, त्यो चार्जिङहरू मिल्यो भने राम्रो मिल्यो भने मिलेन भने
मापै गरौँ न।
लगभग अब चाहिँ हामी कन्याम टेकिसकेका छौँ। यो हो कन्याम। यहाँ चाहिँ पुरै चियाबारी।
भन्याम।
अर्को बुढो त के हुन्छ?
ए झ्याप हानिदिएर
लगभग हामी चाहिँ पुग्नु लागिसकेका छौँ अहिले। एक दुईवटा चाहिँ पुग्नु लाग्यो हामी चाहिँ। अलिक चिसो चिसो रहेछ मौसम चाहिँ, त्योभन्दा धेरै फरक लाग्यो मलाई त। अब हामी यहाँदेखि उकालो लाग्नेछौँ, यहाँ गाडी रोकिराख्नेछौँ र हामी अब ठाउँ चाहिँ यस्तो रहेछ। साथीहरू अगाडि छ, म पूर्वको चाहिँ सबैभन्दा अल्गो पहाडहरू त्यहाँ माथि पुग्नुपर्ने रहेछ। भारी परेछ, उकालो पो कटाइ होला जस्तो छैन, एकदम गाह्रो रहेछ। हिमाल चढेको रहेछ नि त बाटो त।
हेलो हजुर, हामी त उकालोमा कुद्दैछौँ। गुगल पोइन्ट हो, किन नआएको?
यो चाहिँ मान्छे बाइक चाहिँ बिजोगले जाँदो रहेछ, जानु चाहिँ बाटोको चाहिँ अलिकति असुविधा, नभए चाहिँ गाडी
केटाहरू अब बोक्ने अवस्था हुन्छ
बाटो त राम्रो छ, अलिकति बढाएको त गाडी जाने थिएछ, तर
अब के हो कसो हो?
नदेखेको रहेछ यहाँको बासीले।
ए को को?
छिटोको लागि यस्तो यस्तो बाटो हिँड्नुपर्ने छ, तर भारी छ सबैको हातमा, त्यही भएर चाहिँ ठाउँ चाहिँ यस्तो रहेछ।
ल ल ल,
उकालो पसिना आइसक्यो भने चाहिँ।
बुढोले बोक्नुभयो पानीको।
यो गर्नु मैले गाडी एउटा निकाल्दै थाहा पाएको।
ओ खतरा पार्क बनाएको रहेछ यहाँ चाहिँ, पुरै चिलको क्या।
माथि चढ्नु पनि पाउँछ नि त नि यहाँ।
फाइनली गोपाल पोइन्ट भन्ने आइपुग्यौँ हामी चाहिँ। साथीहरू गलेर हत्तु पिकनिक खाने। यस्तो उकालो चढ्नु पर्ने छ नि। हेट्ट गोपाल पोइन्ट ठाउँको नाम चाहिँ त्यो रहेछ।
यहाँबाट चाहिँ तराईहरू देख्छ भन्थ्यो, तर एकदम हुस्या लागेर चाहिँ एकदम बन्द, केही देखिया छैन। तल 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 हेर्नुहोस्, केही छ केही छैन। पसिनाले सब भिजियो पुरै लुथ्रुक। गोपाल पोइन्ट। साथीहरू त बस्ने ठाउँ पनि एकदम राम्रो बनाएको रहेछ। सेम यो चाहिँ काठको बनाइदिएको रहेछ बस्नलाई चाहिँ। यस्तो रहेछ ट्याक्टर बस्नलाई चाहिँ सिमेन्टको मुढा जस्तो पनि बनाइदिएको। चुला चाहिँ साथीहरू अब कुकिङको लागि, खानाको लागि आगो फुक्ने काम गर्दैछ। इलामको चाहिँ यो सबैभन्दा अल्गो डाँडा, यो चाहिँ पूर्वाञ्चलको सबैभन्दा अल्गो पहाड भनिन्छ यसलाई चाहिँ। यहाँ चाहिँ यस्तो देखिँदो रहेछ यो। यहाँबाट चाहिँ कन्याम पुरै देखिँदो रहेछ। साथीहरू चाहिँ अब यहाँ खानपिनमा लागेको छ सबै
खान्छ साला लादी।
साबुन झिकाउ त पर तेलसँग तातो छ है, तातो छ।
यो खाने पनि होइन
सेकुवाको लागि।
भुङ्गी भयो भने
अलिक हो चाहिँ हुन्छ दिनेश, यता उँभो पनि लाउनुपर्छ। उ त्यो लगाउन यता माथि।
कोइला यत्रो अग्लै हुन्छ नि यो। अनि यतापट्टि एउटा ढुङ्गा लगाउनु, उयो लगाउनु,
उयो सानो पेपर
हो यो पेपर,
उयो ठुलो लगाउँदा हुन्छ हौ योसँग।
यो तेर्साउँदा हुँदैन अनि त्यो ननिकाल्नु
अलिकति तेल पनि लाउनु।
तेल लगाउँदा
मङ्गेश तेल फुट त, तेल र साबुन यसो गर्नुपर्छ कि।
मैले तेल मिसाएँ,
पानी, 100 रुपियाँको साग रहेछ यो चाहिँ।
बाहिर भइगयो नि होइन?
चामल भयो, मासु भयो, यता तेल भयो।
तेल फुटाउँदा अलिकति मैले छोइहालेँ कि साबुन।
हो, घाम नजिक लागेको छ यहाँ चाहिँ। यहाँ साग धोइधोइ हुँदैछ यहाँनिर, यहाँ खाना पाक्दैछ। हामी चाहिँ पिकनिक सकेर अब यहाँ बौद्ध पार्क भन्नेमा घुम्न आएका छौँ। लगभग रात पर्नु लागेको छ यहाँ चाहिँ। हामी एकछिन यहाँ रमित हेर्नेछौँ। एकदम राम्रो बनाएको रहेछ यो बुद्धको मूर्ति र एकदम ठुलो रहेछ यो चाहिँ, घरभन्दा ठुलो बनाइएको रहेछ यो। एकचोटि नजिकै जानु पर्ला। एकदम रमाइलो, टाढो टाढोबाट देख्ने खालको बनाएको रहेछ यो चाहिँ। हेर्नुहोस् है ल, म चाहिँ यसलाई एकचोटि नजिकबाट गर्नु पऱ्यो कस्तो रहेछ। ओहो, दामी बनाएको रहेछ यो चाहिँ, एकदम एकदम राम्रो, एकदम राम्रो बनाएको रहेछ यहाँ चाहिँ। हेर्नुहोस् यो वरिपरि चियाबारी र बिचमा यो बौद्ध पार्क भन्छ यसलाई चाहिँ। पशुपति, इलाम पशुपति बजार छेउमा बनाइएको छ यसलाई चाहिँ।